हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आज पनि फेरि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित हुँदैछु तपाईँहरूसँग हातेमालो गर्दै। जो जो साथीहरूको के भन्छ युट्युब च्यानल छ उहाँहरूसँग पनि एकदम हातेमालो गर्दै अनि नहुने मेरा प्यारा प्यारा मित्रहरूको लागि पनि यसो भेट्ने भनौँ न एउटा बहाना, भेट्ने बहाना गर्दै आउँदैछु। र आजको मेरो भिडियो के कस्तो छ हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ भिडियोतिर जाउँ है त। हेर्दै गर्नु होला है त भिडियोलाई। ल गाइज, हाम्रो चाहिँ यहाँ मकै टिप्ने कार्यक्रम हुँदैछ। यहाँ टिपिसकेको छ, जुट्टा पारेको छौँ होइन। त्यो चाहिँ खाटी घर मेरो। ए सँगै आयौँ धेरै वर्ष पछाडि भन्दा नि आउँदै गर्थ्यौँ। त्यो छ है। त्यो कालो मोबाइलदेखि ल्याउ त, हेरौँ त एकचोटि के फरक पर्छ भिडियोमा। यहाँनिर राम्रै लाग्यो, सबै लाने। चुपचाप चुपचाप पोको पारौँ न, तल त गाह्रो हुन्छ। हाम्रो घर प्यारो घर जन्म घर। अनि यता मकै थाङ्दा यता कान्छे। हामी आउँदैछौँ, हामी आउँदैछौँ। भतिजोले मकै बनाउँदैछ। यो चाहिँ इस्कुसको बोट। यहाँ चाहिँ इस्कुसको बोटमा चाहिँ आल्चा भन्छ, त्यो आरु बखरा के के भन्छ होइन। यो पारिपट्टि देखेको चाहिँ रामप्रसाद गाउँपालिका यो चाहिँ यो चाहिँ रामप्रसाद गाउँपालिका। यहाँ बाटो पनि छ क्या, बाटोनिर छ यहाँनिर। त गाउँ छ, मान्छेको हिँडेको चाहिँ देखिएन। यस्तो छ। पोहोरको साल रोपेको मकै अर्को साल हुन्छ भनेर यहाँनिर मकैको बोटले पनि बाटो खर्च खोजेछ। आधी उसलाई आधी मलाई, आधी उसलाई आधी मलाई। अनि यहाँनिर चाहिँ गोरेटो पनि छ है। बराबर भन्नु नि कसरी, बिचमा चाहिँ कसले खायो थाहा भएन है। यस्तो छ, यस्तो छ। पोहोरको साल दुःख गरेर रोपेको मकै पनि यस्तो छ है साथीहरू। ल तपाईँहरूको के कस्तो छ? आधी उसलाई आधी मलाई भइगयो नि यो गर्दैछौँ कतिले। मेरो प्यारो गाउँ, म जन्मेको ठाउँ। पहिला पहिला यहाँनिर यस्तो हामी छिरेर टोइलेट गर्थ्यौँ। यो चाहिँ एकदम रियल होइन। यहाँ बाँसघारी थियो, यो बाँसघारी छ, टोइलेट गर्थ्यौँ यतातिर। त्यस्तो थिएन, जनचेतनाको लागि कसैले पनि सुझाव दिँदैन थियो। अहिले हामी चाहिँ त्यतिखेरको समयमा टोइलेट बाटैभरि गर्थ्यौँ। पछाडि हो आएको टोइलेटको जमाना। यतातिर यसो चरा खोज्दै हिँडेको, गेटिस मसँग छ। पहिला यो बाटो गल्ली थियो, मान्छे हिँड्ने मात्रै। अहिले चाहिँ पुरै गाडी हिँड्ने बाटो छ, घरमै छ गाडी। सायद पहिला यस्तो हुन्थ्यो भने हामी हराउने पनि थियौँ न, लोप हुने थियौँ न। अब लोप भइसक्यौँ भनौँ न, के भन्नु हो।
मेरो बुढो त काँक्रा बोकेर दादागिरी देखाएर हिँड्दैछ यहाँ। आमामा, मिठो छ।
होइन फुलेछ।
सिस्नुको म पनि खानु।
बारी बारी मिठो छ। एक काम सानो सानो खाऊ।
ल, मेरो हात त्यसैले।
मिठो।
मेरो मोबाइल त तल लडिराखेको रहेछ। हामीलाई पनि कम्ती छैन कागती, कति धेरै बोट छ। किबी त झन् कति धेरै। गनाउँछ त कसले अघि यहाँ?
के गु हुन्छ टोइलेट हुँदा हुँदा।
काँक्रा त सबै भुइँमा भित्रिएको छ। मै डोकोमा देमा अझै डोको यति नै लाने कि अझै लाने साह्रो? हजुर, बोक्नु भनेर नि।
बुहारीले बोकिदिने अरे।
किबी चाहिँ माथि किबी निकाल्नु कम्ती।
खिचेको यो किबी त बिक्दैन त अहिले त।
बिक्छ नि यति।
बिक्दैन। पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ सबैले किन्यो।
बिक्छ नि अब। उयो बिग्रेकोलाई उ त्यो काँक्रा पनि टिप न, सुँगुरले पनि खान्छ त हौ।
किबी अहिले खासै यसको भाउ छैन।
छिपी गयो नि त, त्यस्तो छिपी गएको भन्दाखेरि खान्छ कसले? है, त्यो सिकाएको ल्याउनु, त्यो सिकाएको। ए, सिकाएको ल्याउनु, यो अचार बनाउनु, अचार बनाउनु, अचार सिकेको कलिलै हो क्या खानु त।
सिकारी नै हो नि त म पहिलाको। गेटिस छ। पहिला पहिला सानो हुँदाखेरि दुःख गरेको ठाउँ, पहिला दिमागै नभएर दुःख पाएको क्या मान्छेले। यहाँ अहिले किबी छ, कागती छ, खोर्सानी छ, इस्कुस त पहिल्यै हुन्थ्यो, करेला त, यो सबै चिज अहिले छ। माछा सुँगुर यसरी पाल्दा नि हुन्थ्यो, पहिला दिमाग थिएन है। अनि अलिकति दुःख पनि गर्न आउँदैन थियो सानोमा, यसरी हुन्छ भनेर गरेको हामी गर्थ्यौँ। ए बा, बारी बारी लडिरहेछ सबै। ल, जेठो बाठो नि उठिसकेछ। ए ल, तर जाउँ होला। ए, छोरीले यहाँ खाना बनाउँदैछ। पाक्यो छोरी? ल, ए, यस्तै छ है, दसैँको माङ्सा पाक्दैछ।
खतरा लिएर आउनुभएछ त? कहाँ भेट्नु भयो?
तल बारीभरि रहेछ। माङ्सा पाक्दैछ, छोरीले पकाउँदैछ। यहाँ के छ? यहाँ नि सब्जी, हाम्रो तिन चुला है। ल। अब चाहिँ साथीहरू खाना खायौँ, खाना सुरु है।
मुडा, मुडा एउटा।
मुडा टक्क सुप।
हुन्छ नि त, सुप लाउने होइन, मलाई हुन्छ, मेरो लागि खाने हो नि त यसरी।
त्यतिकै।
घाँस लिएर आयो, अर्कोले यहाँ काट्दैछ। केटाहरू पहाडको चिसो पानी खानु आएको अरे।
रमाइलो छ। बाल्यकालको
ए बुहारी नानी यहाँ काम गर्दैछ। ए बुहारी,
म यहाँ छु, यो मेरो घर, मेरो मेरो मकै थाङ्ग्रो, हाम्रो मकै थाङ्ग्रो हो यो।
जेठो बाटोले यहाँ भिडियो गर्दैछ। पहिला यतापट्टि हुन्थ्यो
साथी, यो मकैको भात खानु मन लाग्छ भने आउनु होला। मकै थाङ्ग्रो हाम्रो अर्को मुन घर, दुईवटा हो हाम्रो घर।
हाम्रो थाङ्रा चाहिँ, पहिला यतापट्टि थियो है, अहिले चाहिँ यतापट्टि छ।
हाम्रो दुईवटा घरमा जहाँ बस्दा नि हुन्छ। कोही इच्छुक बुहारीहरू हुनुहुन्छ भने रोज्नु पनि सक्नुहुन्छ मलाई, भन्नु नमिल्ने। यो घरमा बस्नु मन लाग्छ भने मलाई रोज्नु सक्नुहुन्छ है हजुरहरूले, भन्नु नमिल्ने। अलरेडी छ मेरो बुढी, छोराछोरी छ।
यहाँ पहिरो झरेछ र यहाँ जेसिबीले खन्ने कार्यक्रम हुँदैछ बाटो। यो चाहिँ हाम्रो घर हो, हामी जन्मेको हुर्केको ठाउँ, हाम्रो बाउबाजे जन्मेको हुर्केको ठाउँ। जेसिबीले बाटो बनाउनलाई जाँदैछ। यता पर्खेर कहाँ माटो झरेको छ अरे। हामी पनि छौँ है साथमा, त पनि छस् होला त भने। हाम्रो यो बाटोमा साथीहरू मुन्टा टिप्न आएको, मुन्टै देखिन हौ। फर्सीको मुन्टा यसो खोजेर लैजाउँ भनेको, खासै राम्रो मुन्टै केही छैन। फर्सी छ एउटा, यस्तो अमेरिकनै फर्सी भन्छ यसलाई, गाईबस्तुलाई मात्रै दिने हो। मुन्टै छैन त। यो खाले फर्सी चाहिँ मिठो हुन्छ हौ। यो चाहिँ सो हावा खाँदै खाँदै आएको डाँडादेखि यहाँ रहेछ। यो पारीको चाहिँ बासीखोरा, रामप्रसाद गाउँपालिका। यो चाहिँ यो माथि देखिएको यो रामप्रसाद गाउँपालिका है। काका र भतिजो इस्कुस खाइसक्यौँ। इस्कुस अब आगो फुकेर खाना बसाउनु पर्ला। त्यही छ साथीहरू, बाहिर पानी पर्दैछ है। मधेस पहाड तराई यस्तै हो, कोही छैन पराई। पानी पर्दैछ, पुरा पानी परिरहेछ। ओ घाम पनि लागिरहेछ। हेलो साथीहरू, म चाहिँ यहाँ पानी कहाँनिर बिग्रेछ र पानी खोज्नु जाँदैछु है। पाइपमा, यो पाइपमा पानी आएन, त्यही भएर यहाँ जाँदैछु। हामी चाहिँ हामीले खाने पानीको पाइप होइन, यसो धन्दा सन्दा गर्ने पाइप। ए पहिला यो ठाउँमा सानो हुँदाखेरि गाईबस्तु चराउने बाटो हो यो। अहिले चाहिँ रोड भएको छ। पहिला मान्छे हिँड्ने ओर्ने मात्रै थियो। अनि यहाँनिर पहिला हामी पानी खान्थ्यौँ यहाँको कुवामा। अहिले चाहिँ यहाँदेखि तल पानी लग्या रहेछन्। हामीले पानी खाने कुवा हो यो कुवा हो। यहाँ खान्थ्यौँ, धारा यहाँनिर थियो होला, अहिले अलि मासतिर छ। अनि यहाँनिर आहाल थियो, सिम थियो यहाँ, अझै पनि पानी आउँछ। अनि यो मान्छे हिँड्ने बाटो थियो, यहाँ डिल थियो, अहिले डिल छैन। साथीहरू, मान्छे नभएपछि गाईबस्तु पनि हुँदैन, गाईबस्ती नभएपछि अलिकति यसो पनि हुँदो रहेछ। पहिला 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 जुकाहरू टन्न पाउँथ्यो है, जुका हुन्थ्यो। अहिले जुका पाउँदैन रहेछ है। अघि यो जेसिबीले यहाँ पहिरो झरेको थियो र खनेर गएको थियो, यहाँ यस्तो भएछ, हिलो ग्याच ग्याच। त्यसका बाद चाहिँ ग्याच ग्याची बनाएर गएछ। यी पहिला पहिलाको घरहरू यसरी चाबी लागिरहेछ, चाबी लागिरहेछ है। यहाँ दाउरा छ, घर यस्तो भएको छ। मान्छे नभएपछि के होस् त, गाह्रो छ। यहाँनिर कहाँ हो पुरै गेजेक गेजेक भएको छ। यहाँ बिग्रिएको चाहिँ यहाँ कहाँदेखि हो है। पानीको पाइप यसरी नै आएको, यता र आएको थियो पानीको पाइप, यहाँसम्म आएको छ। यो पानीको पाइप पत्तो लाउँदै जानुपर्ने हुन्छ। यहाँसम्म आउँदैछ, यहाँसम्म जताततै रोड त पुगेको छ। रोड भएर के गर्नु, मान्छे छैन, मान्छे भएर के गर्नु, गाडी चढ्ने मान्छे हुँदैन। त्यही भएर यो रोड त घाँसै घाँस भएको छ। यहाँसम्म आएको छ है। यहाँ छ, गएको छ, यहाँ छ। भनेपछि बिग्रेको कहाँनिर छ? यहाँ छ, यहाँ बिग्रेछ। ल हुन्छ।
कसलाई छैन मेरो
माइला कहाँ?
हाम्रो चाहिँ आज घरमा फुलपाती भित्रिया होइन, फुलपाती भित्रिया छ है, माथि माथि त देखिँदैन।
यता।
माइलालाई बोला त, ओइ बिम्सा, माइलालाई बोला त्यहाँ।
दिदी अनि यहाँ पाहुनाहरू, यहाँ ए ना
काकाले बोलाएको भन्न, काकाले बोलाएको भन्न।
माइला छैन।
भान्जीहरू,
भान्जीहरू हिँड्ला चलिरहेका छन्।
ए
भान्जीहरू।
खोइ त नि,
पहाडको ठाउँ हो, जाडो हुन्छ, चिसो चिया खानै पर्यो।
ओइ बिम्सा, छोराले यहाँ वचन हेङवामा
मामा नखाने छैन नि त।
चिसो चिया जन्मेको ठाउँ
के भयो, ठुलो भयो कि सानो भयो?
के गरेको मुनिमा ओदा
मुनि माछा गोडा छ।
नखानु है, हिजोको जस्तो चाहिँ फेरि नहोस्।
होइन हौ, यता न
होइन होइन, उयो नखाने भरे खाने क्या मामा भरे
ए दिदीलाई हाल्दैन उनी बाउ अरू अरू त केटाकेटी
त्यसले माछा हालेर
मुन्योमा
खाँदैनन्, हामी त अनि
मुनिमा
मुन्योमा
जुली।
नाम जुली। अरे घाँटी यसले थाहा रहेछ।
हाम्रो भान्जीहरू, भान्जा
के थियो?
होइन होइन, मामा नखाने, टाउको दुख्छ, यो चिसो भएर भावना त गर्मी
भान्जा यता घुमाउ, यता घुमाउ न, यता घुमाउ न,
सबैको लारे भान्जा।
सबैको गाली खाने भाइ।
यता यता
के कहिले
को अरे
भान्जी,
बिर्सिँदैन।
त मेरो को अरे?
सबभन्दा ठुली भान्जी, सास अरे सास,
सास, मेरो सास, मेरो सास हो त।
जेठा दाजु, भतिजो।
देखेको आइपुग्यो।
अनि तिम्रो देखाउन यस्तो गर।
ल म पनि छु। कहाँ छु, कहाँ छु?
यस्तो नि त।
देखियो
देखियो देखियो देखियो,
तर घाँटी मात्र देखियो नि त।
देविसा?
ठिक छ।
हाम्रो बज्यूदेखि
बज्यू बज्यू देखिएन।
बोजू उता बिचरा यहाँ
ओ हाम्रो भाउजूको त स्पेसल देखाउ न हो,
बोजू
भाउजू त स्पेसल
मजाले बस्ने मान्छेको
बिबिसा बोजू ल्याउनु नि
नखाने र हौ, टाउको दुखिरहेको छ र बज्यूलाई।
हो।
होइन, बुढाबुढी मान्छेले नखाँदा पनि प्रेसर बढ्छ, बिरामी हुन्छ।
नखानु पनि खानु हुँदैन जबरजस्ती।
हामी त एकछिनमा उफ्रिन्छ अहिले रिस उठ्यो भने बयाङ पो कुद्छु म त।
अँ
अनि
अँ
बयाङ
जुत्ताले खान्छ मामा।
आज चाहिँ नकुद्नु है
खुट्टा
आज चाहिँ भान्जीहरू कतै नकुद्नु है बहिनी, बहिनी हिजो बयाङदेखि यता कुद्नु।
प्रेसर घटाउनुलाई क्या। हिजो
हुन्छ जुत्ता
ए लामो गुन्द्री ओछ्याएर झ्याप्पै बस्ने हो नि त यहाँ। ल झ्याप्पै युङ्गिने लु खाना अब मुढा त तयुङ हो त तयुङ। ल ए मुढा पना
यो निकाल्नु होइन र
थाल थालमा ल्याएर भान्जीहरूले एकै ठाउँ दिउँ होइन, पाहुना हेर नि हामी है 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 हो माइजू,
के चाहिँ माइजू?
बेसुम्पाङ।
भान्जी थालहरूले एकै ठाउँ दिउँ।
ल
हो माংस नकमार्नु के, कसरी खाना खाम? खाना खाने त्यसरी पर्दैन।
ल
अलिकति थालमा थाल चाहिँ राखेर झोला हालौँ न, भरे नपुग्नेले त्यति ल्याएर
हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम हुँदैछ।
अघि बिहान त्यत्रो पकाएको पनि पुगेन।
काँक्रा, स्पेसल अर्ग्यानिक काँक्रा। ल
म अघि खाएको कि पेट दुखायो क्या, बढी खाएछु यत्रो एउटा खाएँ, प्रोटिन बढी हो,
ल हाम्रो ठुली छोरीले पकाउँदैछ हो मांस।
अँ
ए
मैले कस्तो जाडो लागेको
जेठा
पेट दुखाउँछ नि।
जेठा जेठा छोरा, ठुली छोरी।
छोरा।
चुङ्गालु याङदी।
ल
यस्तो ज्यानले कहाँ हुन्छ हौ? यसले के त लापा खेल्नु पऱ्यो भने सक्दैन त।
बोक्नु परेको थाहा हुन्छ अन्त।
ल अब चाहिँ हाम्रो खान्ते पिन्तेको तयारी हुँदैछ,
मैले किक हान्छु नि, आधी मात्रै हान्छ।
त्यो पेन्टले गर्दा हो नि त, तपाईँको हाफ प्यान्ट थियो नि त।
म मेरो जिउदेखि माथि यस्तो तिन बिता हान्छु नि, अनि त्यसले त मेरो त कम्मरमा पो हानिरहन्छ नि।
पेन्टले गर्दा नि।
खाँदैछौँ हामी।
थोरै दिनु
अहिले फेरि यहाँ मावाला माएर खानु नखाइ जान्छु भन्दा फेरि
ए खोर्सानी दिनु न, खोर्सानी चाहिँ खान्छ मजाले हाम्रो भान्डामा।
अब खाना त खानुपर्छ नि, म त एकछिन खाने भनेर
खोर्सानी पनि, खोर्सानी पनि।
खाना नखाइ
हामी त यसरी पो
भाना
एकछिन
पाहुनालाई खाना
भान्जीहरू हामी टक्क
हामी सँगै खाऊँ भनेर नि।
ए हामी
अमिलो दिनु, अमिलो।
अँ
एकछिनमा खाऊँ त हामी सँगै।
खाँदैछौँ है।
अँ सँगै अब नखाएको
कि
ल
भनेर।
ल यहीँ छ, ल भोटोको भने थालमै छ।
ल।